नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एमबीएस फोर्थ सेमेस्टरको फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन सब्जेक्टमा हामीले कतिवटा युनिटहरू पढ्नुपर्ने हुन्छ र कुन कुन युनिट चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण रहेको छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। तपाईहरुले पनि यो कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। साथसाथै म तपाईहरुलाई यो भिडियोमा चाहिँ हामीले एमबीएस फोर्थ सेमेस्टरको यो financial market and institution subject pass गर्नको लागि चाहिँ कुन कुन युनिटहरू पढ्नुपर्छ त्यसको बारेमा पनि जानकारी दिनेछु है त। ल अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। तपाईहरुलाई यो कुरा थाहा छ भने चाहिँ तपाईहरुले यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ, तपाईहरुलाई थाहा छैन भने चाहिँ यो भिडियोलाई हेर्नुहोला है त। अब यो एमबीएस फोर्थ सेमेस्टरको फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन, जसलाई हामी सजिलोको लागि एफएमआई अथवा फिम पनि भनेर भन्छौँ, यसमा चाहिँ हामीले जम्मा 8वटा युनिटहरू पढ्नुपर्ने हुन्छ है। अब यो 8वटा युनिटहरूमध्ये यहाँनिर केही युनिटहरू चाहिँ कम्प्लिटली थ्योरिटिकल युनिटहरू हुन् अनि केही युनिटहरू चाहिँ न्युमेरिकल र थ्योरी गरेर मिक्स युनिटहरू रहेका छन् है त। अब युनिट 1 को कुरा गर्ने हो भने युनिट 1 मा हामीले यसको इन्ट्रोडक्सन पढ्नुपर्ने हुन्छ। इन्ट्रोडक्सनमा चाहिँ हामीले यो फाइनेन्सियल मार्केट र इन्स्टिट्युसनसँग रिलेटेड त्यो परिचयको पार्टहरूलाई चाहिँ हामीले यहाँनिर पढ्नुपर्ने हुन्छ र यो युनिट चाहिँ कम्प्लिटली थ्योरिटिकल युनिट हो ल। यसबाट तपाईँलाई एक्जाममा क्वेसन आउँदाखेरि थ्योरी क्वेसन्स मात्रै आउँछ, यसबाट तपाईँहरूलाई न्युमेरिकल क्वेसन चाहिँ आउँदैन है त। अब युनिट 2 को कुरा गर्ने हो भने युनिट 2 मा हामीले central banking and the conduct of monetary policy भन्ने युनिट पढ्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईँहरूले थ्योरी पनि पढ्नुपर्ने हुन्छ अनि त्यो थ्योरीसँग रिलेटेड भएर न्युमेरिकल प्रब्लमहरू पनि पढ्नुपर्ने हुन्छ है। तपाईँले थ्योरी पनि पढ्नु पर्यो, न्युमेरिकल पनि पढ्नु पर्यो। तपाईँले एक्जाममा क्वेसन आउँदाखेरि यो युनिटबाट थ्योरी क्वेसन पनि आउँछ, न्युमेरिकल क्वेसन पनि आउँछ कि, त्यही भएर तपाईँले थ्योरी पनि पढ्नुपर्छ, न्युमेरिकल पनि पढ्नुपर्छ है। यो फिल्ममा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूले थ्योरी र न्युमेरिकल दुवैलाई उत्तिकै प्रायोरिटी दिनुपर्ने हुन्छ है त। अब यो इन्भेस्टमेन्ट सब्जेक्टमा चाहिँ प्रायः जसो हामीले न्युमेरिकल धेरै पढ्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ न्युमेरिकलको क्वेसन्सहरू धेरै आउँछ। तर यो फिल्ममा चाहिँ तपाईँहरूले न्युमेरिकल पनि पढ्नु पर्यो, थ्योरी पनि पढ्नुपर्ने हुन्छ र तपाईँहरूलाई लगभग उस्ता उस्तै प्रोपोर्सनमा आउँछ कि 50% न्युमेरिकल अनि 50% थ्योरी है। त्यही भएर तपाईँहरूले थ्योरीलाई पनि उत्तिकै प्रायोरिटी दिनुपर्ने हुन्छ। यो युनिट 2 मा the central banking and the conduct of monetary policy, यसमा तपाईँहरूले थ्योरी र न्युमेरिकल दुवैलाई उत्तिकै प्रायोरिटी दिनुपर्ने हुन्छ है। अनि युनिट 3 मा the money markets भन्ने युनिट पढ्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले थ्योरी पनि पढ्नु पर्यो, न्युमेरिकल पनि पढ्नु पर्यो। अनि अर्को युनिट 4 मा क्यापिटल मार्केटको कुरा पढ्नुपर्ने हुन्छ। यो पनि मैले तपाईँलाई भनिहालेँ, फिल्ममा चाहिँ थ्योरी र न्युमेरिकल दुवै उत्तिकै इम्पोर्टेन्ट छ है। यसमा पनि तपाईँले थ्योरी न्युमेरिकल दुवै पढ्नुपर्ने हुन्छ। अनि युनिट 5 कमर्सियल ब्याङ्क, यो झन् एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ, किनभने तपाईँहरूलाई केस एनालाइसिस आउँदाखेरि चाहिँ प्रायः जसो यहीबाट आइरहेको हुन्छ है। यो युनिट 4 र 5 बाट चाहिँ प्रायः जसो केस एनालाइसिस सोधिरहेको हुन्छ है त। अब यो पास्ट इयरको ट्रेन्डलाई हेरेर मैले भनेको है, यही च्याप्टरबाट केस एनालाइसिस सोध्छ भन्ने छैन, तपाईँहरूलाई जुनसुकै च्याप्टरबाट पनि हालिदिन सक्छ होइन। जस्तो तपाईँहरूले हेर्नुभयो होला लास्ट इयरको थर्ड सेमेस्टरको इक्जाममा पनि होइन, त्यो 5 नम्बरको गोटाको क्वेसन सोध्ने च्याप्टरबाट चाहिँ केस एनालाइसिस हालिदिएको थियो नि त। अनि त्यो फाइनेन्समा पनि त्यस्तै गरेको थियो होइन, त्यो 15 नम्बरमा सोध्ने क्वेसन चाहिँ केसबाट सोधेको थियो है। त्यही भएर यो फिक्स हुँदैन है, केस चाहिँ यहीबाट आउँछ भन्ने फिक्स हुँदैन, टियुले जुनबाट पनि हालिदिन सक्छ। तर पास्ट इयरको ट्रेन्डलाई हेर्ने हो भने चाहिँ केस एनालाइसिस धेरै जस्तो यहाँबाट आइरहेको छ कमर्सियल ब्याङ्कबाट। यसबाट थ्योरी पनि आउँछ, न्युमेरिकल पनि आउँछ। अब एकदमै इम्पोर्टेन्ट युनिट रहेको छ। अनि युनिट 6 मा तपाईँहरूले the mutual fund and other lending industries भन्ने युनिट पढ्नुपर्ने हुन्छ। यसबाट अब यो थ्योरी पनि सोध्छ, न्युमेरिकल पनि सोध्छ है। सबै युनिटबाट थ्योरी पनि सोध्छ, न्युमेरिकल पनि सोध्छ के, त्यो मिक्स गरेर सोधिरहेको हुन्छ। युनिट 7 मा चाहिँ insurance companies and pension fund भन्ने युनिट पढ्नुपर्ने हुन्छ। अब यहाँ पनि थ्योरी पनि पढ्नु पर्यो, न्युमेरिकल पनि पढ्नु पर्यो, त्यही भएर इम्पोर्टेन्ट छ। युनिट 8 यो भनेको थ्योरिटिकल युनिट हो, यसमा तपाईँले थ्योरी पढ्नुपर्ने हुन्छ। Investment banks, security brokers and dealers and venture capital firm भन्छ। अब यसमा चाहिँ तपाईँले थ्योरी पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ न्युमेरिकल अहिलेसम्म सोधेको छैन यो युनिटबाट। यो युनिट 8 र युनिट 1 चाहिँ थ्योरी युनिटहरू भयो, अनि बाँकी रहेको युनिटहरूमा चाहिँ तपाईँले थ्योरी र न्युमेरिकल दुवै पढ्नुपर्ने हुन्छ है त। अब तपाईँले यो कुरा बुझ्नुभयो, जम्मा 8वटा युनिटहरू पढ्नुपर्ने रहेछ यहाँनिर होइन।
युनिट 1 देखि युनिट 8 सम्म छ। युनिट 1 है, यो युनिट 1 र युनिट अर्को कुन त युनिट 8 भनेको सुरुको युनिट र अन्तिमको युनिट, यो चाहिँ थ्योरिटिकल युनिटहरू हुन् हैन, यो चाहिँ थ्योरी युनिटहरू भयो। अर्को युनिट 2 देखि युनिट 7 सम्म चाहिँ न्युमेरिकल युनिटहरू भयो है त। हो यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो है। सुरुमा थ्योरी कुन कुन युनिटबाट आउँछ अनि न्युमेरिकल कुन कुन युनिटबाट आउँछ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुभयो। अब यति कुरा बुझिसके पछाडि तपाईहरुलाई कहिलेकाहीँ हतार हुन्छ नि त, एक्जामको बेला त भ्याइँदैन पढ्न। अब थ्योरी चाहिँ पढ्छु भन्नुहुन्छ भने यो युनिट 1 र युनिट 2 लाई हेर्नुभयो भने लगभग थ्योरी तपाईलाई सजिलो हुन्छ है। अनि 2 र 7 भनेको न्युमेरिकल हुन त्यसमा न्युमेरिकल मात्रै पढेर त काम छैन, थ्योरी पनि पढ्नुपर्ने हुन्छ, तर न्युमेरिकललाई चाहिँ हामी यहाँनिर बढी फोकसमा राख्छौँ है त। थ्योरी क्वेसन्स आउँदाखेरि चाहिँ न्युमेरिकलसँग रिलेटेड भएर आउँछ, त्यही भएर यसलाई हामी न्युमेरिकल च्याप्टरै मान्छौँ थ्योरी सोधे तापनि। अब यो कुरा तपाईँले बुझ्नुभयो है। अब म तपाईँहरूलाई यो युनिटहरूबाट चाहिँ पास्ट इयरको इक्जामहरूमा कति कति मार्क्सको क्वेसन्सहरू प्रायः जसो सोधिरहेको छ त्यसको बारेमा जानकारी दिन्छु है त। त्यति भएपछि तपाईँहरूलाई पनि प्र्याक्टिस गर्न सजिलो हुन्छ नि त। अब हेर्ने हो भने युनिट 1 को कुरा गरौँ सुरुमा। युनिट 1 को कुरा गर्ने हो भने यसबाट चाहिँ प्रायः जसो है, प्रायः जसो 5 नम्बरको एउटा थ्योरी क्वेसन चाहिँ आउँछ आउँछ हैन। अनि कहिलेकाहीँ यसबाट 15 नम्बरको पनि थ्योरी क्वेसन सोधिरहेको हुन्छ है। यसबाट आउने भनेको तपाईलाई थ्योरी क्वेसन्स मात्रै हो, थ्योरी मात्रै आउँछ, अन्ली थ्योरी, न्युमेरिकल सोध्दैन है त। त्यस पछाडि युनिट 2 को कुरा गर्ने हो भने the central bank and the conduct of monetary policy, यो युनिटबाट चाहिँ प्रायः जसो भनौँ न यसबाट 5 नम्बरको न्युमेरिकल क्वेसन सोधिरहेको हुन्छ। अनि प्लस यसबाट यो थ्योरी पनि सोधिरहेको हुन्छ ल। यसबाट 15 नम्बरमा प्रायः जसो एक दुईपल्ट तपाईँले हेर्नुभयो भने यो थ्योरी पनि सोधिरहेछ। 5 नम्बरको न्युमेरिकल क्वेसन हैन, 5 नम्बरको न्युमेरिकल क्वेसन अनि 15 नम्बरको कहिलेकाहीँ यसबाट थ्योरी पनि सोध्छ, त्यही भएर न्युमेरिकल र थ्योरी दुवैको लागि इम्पोर्टेन्ट छ। अब युनिट 3 को कुरा गर्ने हो भने युनिट 3 बाट एउटा 5 नम्बरको न्युमेरिकल क्वेसन आउँछ। यसबाट तपाईहरुलाई 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन आउँछ, 5 नम्बरको न्युमेरिकल। अनि 15 नम्बरको न्युमेरिकल क्वेसन प्रायः जसो यहीँबाट सोधिरहेको हुन्छ कि 15 नम्बरको न्युमेरिकल क्वेसन चाहिँ यहीँबाट सोधिरहेको हुन्छ, 15 नम्बरको न्युमेरिकल। अनि कहिलेकाहीँ थ्योरी पनि सोध्छ 5 मार्क्समा है त। ल हेर्नु, थ्योरी पनि सोध्छ न्युमेरिकल पनि सोध्छ, त्यही भएर पढ्दाखेरि न्युमेरिकल मात्रै पढ्छु भनेर जानुभयो भने फिल्ममा चाहिँ फसिन्छ है। न्युमेरिकल पनि पढ्नु पर्यो, थ्योरी पनि पढ्नु पर्यो, प्रिपेरेसन त्यही अनुसार गर्नुपर्छ, ठिक छ। अब युनिट 4 को कुरा गर्ने हो भने क्यापिटल मार्केट भन्ने युनिट छ। यसबाट चाहिँ तपाईहरुलाई प्रायः जसो है, प्रायः जसो एउटा 15 नम्बरको क्वेसन फिक्स आउँछ। अब यो मैले पास्ट ट्रेन्डलाई हेरेर भन्दैछु ल, मलाई पनि थाहा चाहिँ छैन, तर पास्ट ट्रेन्डलाई फलो गर्ने हो भने यसरी चाहिँ क्वेसन सोधेको पाइन्छ। एउटा 15 नम्बरको प्रायः जसो एउटा न्युमेरिकल क्वेसन यसबाट आउँछ आउँछ है। अनि प्लस यसबाट एक दुईपल्ट सायद केस पनि सोधे होला, त्यही भएर यसबाट तपाईलाई केसमा पनि क्वेसन आउन सक्छ। अनि कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने कमर्सियल ब्याङ्कबाट म्याक्सिमम टाइम है, म्याक्सिमम टाइम केस सोधिरहेको हुन्छ यसबाट, म्याक्सिमम टाइम यसबाट केस सोधिहाल्छ। अब केसमा सोधेन भने त 15 नम्बरमा त सोध्छ सोध्छ होइन, त्यही भएर यो युनिट एकदमै धेरै इम्पोर्टेन्ट छ। कमर्सियल ब्याङ्क भन्ने युनिट एकदमै धेरै इम्पोर्टेन्ट छ, यसबाट धेरै जसो केस सोधिरहेको हुन्छ है त, त्यही भएर यो एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अब युनिट 6 को कुरा गर्ने हो भने unit 6 the mutual fund and other lending industry भन्छ, एकदमै सजिलो युनिट छ यो। अब यसबाट प्रायः जसो एउटा 5 नम्बरको क्वेसन फिक्स आउँछ है, यसबाट एउटा 5 नम्बरको क्वेसन फिक्स आउँछ। अनि 5 नम्बरमा आएन भने पनि भनौँ न यो 5 नम्बरमा यसबाट एउटा क्वेसन फिक्स है, यो न्युमेरिकल क्वेसन फिक्स। अनि कहिलेकाहीँ झुक्कल पुक्कलमा भन्छ नि 15 नम्बरको एउटा क्वेसन आइरहेको हुन्छ है त। त्यस पछाडि युनिट 7 को कुरा गर्ने हो भने insurance company and pension fund भन्छ, यसबाट पनि एउटा 5 नम्बरको क्वेसन लगभग फिक्स पर्छ पर्छ होइन, यसबाट 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन लगभग फिक्सै भन्दा पनि हुन्छ है। अब 5मा आएन भने 15मा पनि आउन सक्छ कि, 15मा पनि आउन सक्छ, ठिक छ। ल अब अन्तिम युनिटको कुरा गर्ने हो भने अन्तिम युनिटमा पनि त्यही हो, कि त 5 नम्बरको एउटा न्युमेरिकल क्वेसन आउँछ, सरी न्युमेरिकल भनेको छु, कि त 5 नम्बरको एउटा थ्योरी क्वेसन आउँछ, 5मा आएन भने 15मा त आउँछ आउँछ हैन। यसरी यहाँबाट थ्योरी आउने होला, यो थ्योरीको च्याप्टर हो नि त, त्यही भएर यहाँबाट थ्योरी आउने हो। ल, यसरी तपाईँहरूले कुरा बुझ्नु पर्यो। यो फीमा चाहिँ कस्तो हुन्छ भनेदेखि नि न्युमेरिकल मात्रै पढेर गयो भने चाहिँ अब त्यो अलिकति पास हुने चान्स कम हुन्छ, त्यही भएर थ्योरी पनि पढ्नु पर्यो। तर थ्योरी आउँदाखेरि त्यस्तो अप्ठ्यारो आउँदैन है। त्यो न्युमेरिकल च्याप्टरबाट तपाईँहरूलाई थ्योरी आउँदाखेरि चाहिँ त्यो न्युमेरिकलसँग रिलेटेड भएर आउँछ कि, त्यही भएर तपाईँहरूले त्यसको बारेमा त्यस्तो धेरै टेन्सन लिनु पर्दैन। अब यो युनिट 1 चाहिँ थ्योरी युनिट भयो, युनिट 8 थ्योरी भयो। यसको थ्योरीहरू चाहिँ लेख्न अलिअलि समस्या हुन्छ, त्यो पढ्नै पर्ने हुन्छ। तर अरू युनिटबाट सोध्ने थ्योरी युनिटहरू चाहिँ न्युमेरिकलसँग रिलेटेड हुन्छन् के, त्यही भएर त्यस्तो धेरै टेन्सन लिइराख्नु पर्दैन। हिसाब गर्न जान्नुभएको छ भने थ्योरी तपाईँले अभियसली पनि लेख्न सकिहाल्नुहुन्छ है त। ल, यो कुरा मैले तपाईँलाई भने। अब तपाईँहरूले त यो ओल्ड is गोल्डमा पनि पाउनुहुन्छ होइन, ओल्ड is gold हेर्दै थाहा हुन्छ, तर पनि अब त्यो ओल्ड is gold पल्टाइराख्नु टाइम छैन भने भिडियो हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेर मैले भनिदिएँ है त। ल, अब यति कुरा बुझिसके पछाडि हामीले जस्ट अब त्यो कहिलेकाहीँ बिजी हुन्छ नि त होइन, मास्टरमा प्रायः जस्तो पढ्न भ्याउँदैनन् स्टुडेन्टहरू। अब बिजी भएको बेला चाहिँ जस्ट पास हुनको लागि चाहिँ हामीले कुन कुन युनिट हेर्ने त त्यसको बारेमा पनि म तपाईँलाई थोरै केही आइडियाहरू दिइहाल्छु है त। हेर्नु त, हामीले पास हुनको लागि केसलाई त छुटाउनै भएन, यो युनिट 5 है। पास हुनको लागि हामीले के गर्नु पर्यो त, to obtain pass marks only. ल, पास मार्क्स जति ल्याउनको लागि हामीले के गर्नु पर्यो भनेदेखि युनिट 5, युनिट 5लाई त छुटाउनै भएन, युनिट 5 यसलाई त छुटाउनै भएन, किनभने यसबाट तपाईँहरूलाई केस एनालाइसिस आउँछ नि त। अनि केस फेरि सजिलो पनि हुन्छ कि, सजिलो हुन्छ यसबाट आउने केसहरू। प्रायः जसो एउटा केस गर्न जाने हो भने अरू सेम सेम प्याटर्नको हुन्छ कि, त्यही भएर यो सजिलो छ। युनिट 5 छुटाउनै भएन, केस आउँछ यसबाट, त्यही भएर यसलाई नछुटाउनु होला। त्यस पछाडि अर्को हेर्नु त, यो क्यापिटल मार्केट युनिट 4, युनिट 4 पनि गर्नु पर्यो। त्यस पछाडि युनिट 3, युनिट 3 पनि गर्ने, युनिट 3 पनि गर्ने। यसबाट प्रायः जसो एउटा 15 नम्बरको, यसबाट 30 भइहाल्यो, यसबाट 15 अनि यसबाट 15 भनेपछि कति भयो, 60 मार्क्स त भयो होइन, हाराहारीमा लगभग 60 मार्क्स भयो। अनि थ्योरी अलिअलि यताउति हेऱ्यो भने पास गर्न त्यस्तो अप्ठ्यारो छैन है, पास गर्न त्यस्तो अप्ठ्यारो छैन। तर यसमा थ्योरिटिकल कन्सेप्टहरू धेरै हुने गर्दाले नम्बर अलिक धेरै पनि आउँदैन है त। हुन त आउन त आउँछ, नआउने नै होइन, आउन त आउँछ, तर इन्भेस्टमेन्टको कम्पेरिजनमा चाहिँ अलिकति बढी थ्योरी भएकोले गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ है त। अनि अब यो 5 नम्बर गोटाको क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने चाहिँ नि, जस्तो यो insurance companies and pension fund, यसमा धेरै कुराहरू छ। हुन त तपाईँले यो म्युचुअल फन्डवाला हेर्नुभयो भने 5 नम्बरको लागि यो 5-5 नम्बर गोटाको त्यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ सजिलो हुन्छ यसबाट। यो 6 7 होइन, अनि यो अर्को हामीहरूको 2 होइन, 2 त अलि लेन्दी नै छ, यसमा पढ्नुपर्छ, 2 अलि लेन्दी छ। अनि यिनीहरू छोटो छोटो छ, 6 र 7 अलिक छोटो छ। यो छोटो छोटो टाइपको क्वेसन्सहरू हेर्नुभयो भने यहाँबाट पनि तपाईँलाई सजिलो हुन्छ है। टाइम छ भने 6 7 पनि हेर्दा भयो। र थ्योरी त छुटाउनै भएन झन् युनिट 1 होइन। अब थ्योरी पढ्न त त्यस्तो धेरै टाइम लाग्दैन नि त, थ्योरी त मिलाएर पनि लेख्न सकिन्छ। त्यही भएर यहाँनिर मैले युनिट 1 र युनिट 8लाई पनि इन्क्लुड गरिदिएँ है त। अब 5 5 5 अथवा 15 भनौँ न, कुनै एउटाबाट 5 आउला, कुनै एउटाबाट 15 आउला। यति च्याप्टर तपाईँले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है त। अब यो अरू अरू च्याप्टरहरू पनि हेर्न भ्याउनुहुन्छ भने त हेर्नु, टाइम त छ टन्नै होइन। तपाईँले अब बेलैदेखि पढ्नुभयो भने त सबै पढेरै इक्जाम दिएको राम्रो। अब एकदमै रस आवरमा हुनुहुन्छ भने चाहिँ यिनीहरू चाहिँ एटलिस्ट हेरेर जानुभयो भने तपाईँलाई पास गर्न सजिलो हुन्छ है त। ल, आज मैले यति नै भने। तपाईँहरूलाई अब केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट सेक्सन तल छ, कमेन्ट गर्नुहोला। आज मैले यति नै भने। अब अर्को भिडियोबाट चाहिँ हामी क्रमशः यो च्याप्टरहरूलाई चाहिँ कभर गर्दै गर्दै जान्छौँ। थ्योरी च्याप्टरलाई चाहिँ म कभर गर्दिनँ होइन, न्युमेरिकल च्याप्टरहरूलाई चाहिँ कभर गर्छु। हस्, आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो यो कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै है त।